नमस्कार, म आचार्य ज्योतिष पण्डित बलराम खकुरेल। ईस्वी सम्वत 2026 मेषदेखि मीनसम्मका राशि हुनेहरूका लागि कस्तो रहनेछ भन्ने विषय लिएर आज उपस्थित भएको छु। हामी मेषदेखि मीनसम्मका राशिहरूका लागि यी नयाँ साल कस्तो रहनेछन् भन्ने विषयको जानकारी दिन्छौँ। राशिहरूमध्ये पहिलो राशि मेष राशि। मेष राशि हुनेहरूका लागि नयाँ वर्ष 2026 को जनवरीदेखि मार्चसम्मको महिनामा मेहनत र पराक्रमले निकै राम्रो साथ दिनेछ। तपाईलाई करियरमा केही चुनौतीहरू थपिनेछन्, तैपनि प्रतिस्पर्धाका साथ आफ्नो सफलतालाई यहाँले हासिल गर्नुहुनेछ। स्वास्थ्यमा केही ख्याल गर्नुपर्ने देखिन्छ। यसैगरी आर्थिक क्षेत्रमा सावधानी अपनाउनुपर्छ, अकस्मात धन खर्च हुन सक्नेछन्। अप्रिल महिनामा जाँदा आत्मविश्वासमा भने निकै वृद्धि हुनेछ। कामकाजका सफलता र कार्यक्षेत्रमा यहाँको पदोन्नतिको योग पनि देखिन्छ। वैवाहिक जीवनमा खुसी छाउनेछ। मेदेखि जुनसम्मको महिनामा धन लाभ हुनेछ। आर्थिक स्थिति यहाँको अझै राम्रो भएर जाने देखिन्छ। बोलीमा भने केही नियन्त्रण यहाँले गर्नुपर्छ। बोलीका कारणले विवादमा तानिन सक्नुहुनेछ। पारिवारिक जीवनमा सुख र आनन्दको अनुभूति हुनेछ। जुलाईदेखि सेप्टेम्बरसम्मको महिनामा यहाँको साहस र हिम्मत बढेर जानेछ। पराक्रममा उल्लेख्य वृद्धि हुनेछ। छोटा छोटा यात्रा गर्दा यहाँलाई पक्कै पनि त्यसले लाभ नै मिल्ने देखिन्छ। प्रेम सम्बन्धमा अझै प्रगाढता आउनेछ। दाम्पत्य जीवन सुखद बनेर जानेछ। अक्टोबरको समयमा साझेदारीका कामकाजबाट यहाँलाई राम्रो लाभ मिल्नेछ। व्यापार व्यवसायको क्षेत्र पनि अझै फराकिलो भएर जानेछन्। वैवाहिक जीवन सुखमय रहनेछ। नोभेम्बर र डिसेम्बरको समयमा भाग्यले राम्रो साथ दिनेछ। उच्च शिक्षा हासिल गर्ने अवसर यहाँलाई प्राप्त हुनेछन्। वैदेशिक यात्राका लागि पनि समय यहाँको अनुकूल नै देखिन्छ। धार्मिक क्षेत्रमा निकै रुचि बढ्दै जानेछ। यहाँका आध्यात्मिक ज्ञानहरू यहाँलाई प्राप्त हुँदै जानेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो नयाँ वर्षका ग्रह गोचरलाई विचार गर्दा जनवरीदेखि मार्चसम्मको महिनामा आर्थिक लाभ राम्रो हुने देखिन्छ। आम्दानी उल्लेख्य बढ्नेछ। सामाजिक नेतृत्वको भूमिका यहाँको बढ्ने देखिन्छ। खर्चमा केही नियन्त्रण गर्नु अवश्य आवश्यक देखिन्छ। अप्रिलको समयमा वैदेशिक यात्रा अथवा खर्चमा वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा केही ख्याल गर्नुपर्छ। यो समयमा अप्रत्याशित घटनाको पनि सामना गर्नुपर्ने हुन सक्छ। मेदेखि जुनसम्मको समयमा यहाँको व्यक्तित्व अझै विकास भएर जानेछ। साथसाथै करियरमा नयाँ नयाँ कार्यक्षेत्रहरू प्राप्त हुँदै जानेछन्। विवाहको अथवा प्रेमको सम्बन्ध अझै प्रगाढ बन्नेछ। जुलाईदेखि सेप्टेम्बरसम्मको समय आर्थिक अवस्था निकै राम्रो हुनेछ। धन सञ्चयमा यहाँले सफलता हासिल गर्नुहुनेछ। बोलीमा निकै सुमधुरता आउनेछ। बोलीकै प्रभावले यहाँका कामहरू बन्नेछन्। अक्टोबरको समयमा शत्रुहरूमाथि सजिलैसँग यहाँले जित हासिल गर्नुहुनेछ। स्वास्थ्य यहाँको अनुकूल बन्दै जानेछ। ऋण तिर्न पनि यहाँले सफल हुनुहुनेछ। आफ्ना विगतका ऋणहरूबाट मुक्ति मिल्नेछ। नोभेम्बरदेखि डिसेम्बरको समयमा भने साझेदारीका कामकाजबाट यहाँको सम्बन्ध अझै प्रगाढ बन्नेछन्। वैवाहिक जीवन निकै सुखी र आनन्दित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा र साझेदारीको क्षेत्रमा पनि यहाँलाई निकै राम्रो सफलता हासिल हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि 2026 को ग्रह गोचरलाई विचार गर्दा जनवरीदेखि मार्चसम्मका महिनाहरूमा तपाईँको कार्यक्षेत्रमा निकै राम्रो सफलता प्राप्त हुनेछ। गरेका काममा उच्च मूल्याङ्कनहरू हुनेछन्। यहाँलाई विशिष्ट व्यक्तिहरूको पनि राम्रो साथ र सहयोग मिल्नेछ। गरेका कामकाजमा पदोन्नतिको अथवा यहाँको यश र कीर्ति बढ्ने सम्भावना देखिन्छ। सामाजिक मान प्रतिष्ठाहरू पनि राम्रै प्राप्त हुनेछन्। अप्रिलको समय यहाँका लामो समयदेखिका जुन मनोकामनाहरू रहेका छन् ती यहाँका इच्छा चाहनाहरू पुरा भएर जानेछन्। आम्दानीमा पनि उल्लेख्य वृद्धि हुनेछ। साथीभाइको राम्रो साथ र सहयोगले यहाँको काममा सफलता हासिल हुनेछ। मेदेखि जुनसम्मको समयलाई ग्रहगोचर विचार गर्दा खर्चमा वृद्धि हुनेछ र यो समय यात्राका लागि पनि यहाँको अनुकूल समय देखिन्छ। खर्च अत्याधिक बढ्नाले मनमा भने केही तनावको स्थिति पैदा हुनेछ। वैदेशिक यात्रा हुनेछन्। लामो दूरीका यात्रा पनि गर्न पाउनुहुनेछ। स्वास्थ्यमा विशेष ख्याल गर्दै अगाडि बढ्नु भने राम्रो हुनेछ। र जुलाईदेखि सेप्टेम्बरसम्मको समय आत्मविश्वासमा उल्लेख्य वृद्धि हुनेछ। तपाईँको व्यक्तित्व अझै निखारिँदै जानेछ। गरिएको कार्यक्षेत्रमा पनि राम्रो प्रगति हासिल गर्नुहुनेछ। अक्टोबरको समयमा पारिवारिक सुख शान्ति यहाँलाई राम्रो हुनेछ। घर जग्गा अथवा सवारी साधन खरिदका लागि पनि निकै राम्रो योग देखिन्छ। आमाको स्वास्थ्यमा पनि निकै ख्याल गर्नुपर्ने अवस्था देखिन्छ भने नोभेम्बरदेखि डिसेम्बरको समय शिक्षा तथा प्रेम सम्बन्ध अझै प्रगाढ र सुधार हुँदै जानेछन्।
विद्यार्थीवर्गका लागि भने यो समय शैक्षिक हिसाबले निकै उन्नत समय देखिन्छ। प्रेम सम्बन्धमा पनि केही सुमधुरता अझै प्रगाढता आउनेछ। प्रेम सम्बन्ध वैवाहिक जीवनका बाटोमा अगाडि बढ्न सक्नेछन्। सन्तानबाट पनि राम्रो सुख र आनन्द प्राप्त गर्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि 2026 को ग्रह गोचर विचार गर्दा जनवरीदेखि मार्चसम्मका समयहरू तपाईको निकै भाग्यले साथ दिने समय देखिन्छ। धार्मिक क्षेत्रमा रुचि बढ्नेछ। भाग्यले तपाईलाई उच्च शिक्षामा सफलता पनि दिलाउनेछ। लामो दूरीका यात्राहरू गर्न पाउनुहुनेछ। समय तपाईको लाभदायक देखिन्छ। अप्रिलको समयमा करियरमा अझै सफलताहरू बढ्दै जानेछन्। कामकाजमा राम्रो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। पदोन्नतिका समयहरू पनि यो समय देखिन्छ। मे जुन यी दुई महिना भने तपाईको राम्रो आर्थिक लाभ हुने र यहाँले चाहनुभएका इच्छाहरू पुरा हुने देखिन्छन्। आम्दानीका नयाँ नयाँ स्रोत अथवा बाटोहरू फेला पार्नुहुनेछ। आर्थिक अवस्था पनि तपाईको निकै मजबुत बन्दै जानेछ। जुलाईदेखि सेप्टेम्बरसम्मको समय भने अलिक खर्च बढ्ने देखिन्छ। खर्चमा नियन्त्रण गर्नुपर्नेछ। अनावश्यक खर्चमा यहाँले निकै तनाव झेल्नुपर्ने देखिन्छ। आफ्ना कामकाजलाई गोप्य नै राख्नुपर्छ। शत्रुले ती कामकाजमा व्यवधान गर्ने प्रयास गर्नेछन्। यदि गर्नुभएमा गरेका कामकाजबाट लाभ राम्रै मिल्नेछ। अक्टोबरको समय यात्रा हुने देखिन्छ। छोटो यात्राले पनि यहाँलाई अवश्य राम्रो प्रतिफल दिनेछ। भाइ बहिनीहरूको राम्रो साथ र सहयोग मिल्नेछ र नोभेम्बरदेखि डिसेम्बरसम्मको समयमा घरेलु सुख शान्ति प्राप्त हुनेछ। पारिवारिक सुख र आनन्दले यहाँले जीवनको निकै राम्रो आनन्दको अनुभूति पाउनुहुनेछ। सम्पत्तिसँग सम्बन्धित मामिलामा पनि यहाँले निकै राम्रो सफलता प्राप्त गर्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 2026 को ग्रह गोचरलाई विचार गर्ने हो भने जनवरी, फेब्रुअरी र मार्च यो तीनवटा महिना स्वास्थ्यमा केही प्रतिकूलता सिर्जना हुन सक्नेछ। तपाईको दैनिक जीवन पनि निकै तनावपूर्ण रहनेछ। अचानक चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था आउनेछ। आफ्ना कामकाजलाई गोप्य नै राख्नु राम्रो हुनेछ। समय लाभदायक नै हुनेछ। अप्रिलको समयमा भाग्यले निकै राम्रो साथ दिनेछ। गरेका कामकाजमा पनि यहाँलाई सफलता प्राप्त हुनेछ। धार्मिक कार्यमा रुचि बढ्दै जानेछ। मे र जुनको समयमा यहाँको कार्यक्षेत्रमा निकै राम्रो सफलता प्राप्त हुनेछ। तपाईँका प्रशंसकहरू बढ्नेछन्। विशिष्ट व्यक्तिहरूबाट राम्रो साथ र सहयोग पनि मिल्नेछ। मान सम्मान अझै चुलिँदै जानेछ। जुलाईदेखि सेप्टेम्बरसम्मको समय तपाईँको लाभ र आम्दानी बढ्ने देखिन्छ र त्यसका साथसाथै आर्थिक हिसाबले पनि तपाईँको समय यो निकै अनुकूल रहनेछ। सामाजिक सञ्जालबाट पनि यहाँले राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ। अक्टोबरको समयमा धन सञ्चित राम्रो हुनेछ। आर्थिक अवस्था पनि यहाँको निकै मजबुत हुनेछ। बोलीको प्रभाव बढ्नेछ। बोलेर नै विभिन्न चुनौतीहरूलाई यहाँले किनारा लाउन सक्नुहुनेछ। नोभेम्बर र डिसेम्बरको समय भने यहाँका लागि यात्रा गर्ने अवसरहरू मिल्ने देखिन्छ। सञ्चार माध्यमहरूसँग जोडिएका व्यक्तिहरूलाई त झनै लाभ हुनेछ र छोटो यात्राका लागि पनि यहाँको समय अनुकूल देखिन्छ। कन्या राशि। कन्या राशिहरूका लागि 2026 को ग्रह गोचर कस्तो छन् त? जनवरीदेखि मार्चसम्मका समय साझेदारी अथवा कसैको समन्वयमा गरेका कामकाजबाट यहाँलाई सफलता मिल्दछ। यसका साथसाथै मित्रताको सम्बन्ध पनि अझै प्रगाढ बन्दै जानेछ। वैवाहिक जीवनमा पनि अझै सुमधुरता छाउनेछ। व्यापार व्यवसायले निकै राम्रो सफलता प्राप्त गर्नेछ। नयाँ साझेदारीका कामकाजबाट पनि यहाँको जीवन निकै सुखद बन्नेछ। अप्रिलको समयमा भने अचानक आर्थिक लाभ पनि मिल्नेछ र अचानक हानि नोक्सानी पनि बेहोर्नुपर्ने जस्तो समस्या देखिन्छ। अलि उतार चढाव हुनेछन्। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ। गोप्य विषयमा खर्चहरू बढ्न सक्नेछन्। मेदेखि जुनसम्मको समय यहाँको भाग्यले निकै राम्रो साथ दिनेछ। शिक्षामा उच्च प्रगति हुनेछ। लामो यात्राहरू गर्ने अवसर यहाँलाई प्राप्त हुनेछन्। धार्मिक क्षेत्रमा पनि निकै रुचि बढ्दै जानेछ भने गरेको कामकाजमा भाग्यले साथ दिनाले निकै आनन्दको समय महसुस हुनेछ। जुलाईदेखि सेप्टेम्बरसम्मको समयमा यहाँको कार्यक्षेत्रमा निकै राम्रो सफलता हुनेछ। गरेको कामकाजमा पदोन्नति अथवा नयाँ कामकाजका जिम्मेवारी पनि यहाँलाई प्राप्त हुनेछन्। समाजमा मान प्रतिष्ठा अझै चुलिँदै जानेछ। अक्टोबरको समयमा आत्मविश्वासमा उल्लेख्य वृद्धि हुनेछ। तपाईँको व्यक्तित्व अझै प्रभावशाली बन्ने पनि देखिन्छ भने कार्यक्षेत्रमा पनि राम्रो सफलता हासिल हुनेछ। नोभेम्बरदेखि डिसेम्बरको समयमा धन सञ्चित राम्रो हुनेछ। पारिवारिक निकै साथ र सहयोग मिल्नेछ। आर्थिक मामिलामा पनि यहाँको निकै सफलता हासिल हुनेछ भने धन सञ्चय र धनको सञ्चित बढ्नाले समय तपाईँको निकै अनुकूल हुने देखिन्छ। तुला राशि। तुला राशि भएकाहरूका लागि 2026 को समय जनवरीदेखि मार्चसम्मको समय शत्रुहरू प्रशस्त भए तापनि शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा भएका विभिन्न समस्याहरू सुधार हुँदै जानेछन्। विगतमा लिएका ऋणहरू तिर्ने अवस्था यहाँलाई प्राप्त हुनेछ। यहाँ ऋणबाट मुक्त हुनुहुनेछ। अप्रिलको समय साझेदारीका कामकाजमा केही चुनौतीहरू अथवा विवादहरू निम्तिन सक्नेछन्, ती कुरामा सजग हुनुपर्नेछ। वैवाहिक जीवनमा पनि केही तनाव अथवा असमझदारीहरू बढ्दै जानेछ। साझेदारीका कामकाजमा पनि निकै होसियारी अपनाउनु पर्ने देखिन्छ। मेदेखि जुनसम्मको समयमा अचानक लाभ हानिहरू हुन सक्नेछन्। अनुसन्धान अथवा गोप्य कार्यक्षेत्रमा यहाँलाई निकै रुचि बढ्दै जानेछ। स्वास्थ्यमा केही ख्याल गर्नुपर्ने देखिन्छ। जुलाईदेखि सेप्टेम्बरसम्मको समयमा भाग्यले राम्रो साथ दिनेछ। लामो दूरीका यात्रा गर्ने अवसरहरू यहाँलाई प्राप्त हुँदै जानेछन्। धार्मिक गतिविधिमा पनि यहाँका समयहरू बित्नेछन्। आनन्दको महसुस गर्न पाउनुहुनेछ। अक्टोबरको समयमा कार्यक्षेत्रमा निकै राम्रो प्रगति, तपाईँको करियरमा निकै सफलता प्राप्त हुनेछ। गरेका कामकाजमा उच्च सफलताका साथसाथै नोभेम्बर र डिसेम्बरको समयमा यहाँले चाहना गर्नुभएका यहाँका मनोरथहरू सिद्ध भएर जानेछन्। यहाँका मनोकामनाहरू पूर्ण हुनेछन्। आम्दानीका पनि विभिन्न स्रोतहरू बढ्दै जानाले मन एकदम आनन्दित र प्रफुल्लित हुनेछ। ठुला ठुला योजनाहरू पनि यहाँका सफल हुँदै जानेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 2026 को समय ग्रह गोचरलाई विचार गर्ने हो भने जनवरी, फेब्रुअरी, मार्च यो 3 महिनाको समय प्रेम तथा दाम्पत्य जीवन निकै सुमधुर र निकै लोभलाग्दो हुने देखिन्छ। शैक्षिक क्षेत्रमा निकै राम्रो प्रगति हुनेछ। विद्यार्थीहरूको लागि त यो समय निकै अनुकूल रहनेछ। प्रेम सम्बन्धमा सुख, त्यसका साथसाथै वैवाहिक जीवनमा पनि सन्तान पक्षबाट निकै राम्रो सफलता र सुख हासिल हुनेछ। गरेका कामकाजमा सफलता हुनाले मनमा आनन्द प्राप्त हुनेछ। विगतमा भएका स्वास्थ्य समस्याहरू पनि सुधार हुँदै जानेछन्। मेदेखि जुनसम्मको समयमा वैवाहिक जीवनमा अझै सुख र आनन्द प्राप्त हुनेछ। साझेदारीका कामकाजबाट पनि निकै राम्रो प्रतिफल प्राप्त हुनेछ। नयाँ नयाँ सम्बन्धहरू जोडिनेछन्। नयाँ नयाँ व्यक्तिहरूले यहाँलाई साथ दिनेछन्। जुलाईदेखि सेप्टेम्बरसम्मको समयमा अचानक चुनौतीहरूको सामना झेल्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा पनि अकस्मात समस्याहरू देखिनेछन्। अनावश्यक जोखिमबाट भने बच्नुपर्नेछ। हरेक कामकाजमा रिस्क नमोल्नु नै राम्रो हुनेछ यो समय। अक्टोबरको समयमा भाग्यले राम्रो साथ दिनेछ। गरेका कामकाजमा यहाँलाई सफलता प्राप्त हुनेछ। धार्मिक कार्यमा रुचि तथा यहाँको आस्था अझै बढ्दै जानेछ। नोभेम्बर र डिसेम्बरको समयमा यहाँको कार्यक्षेत्रमा निकै राम्रो प्रगति हुनेछ। विशिष्ट व्यक्तिहरूबाट निकै राम्रो साथ र सहयोगका साथसाथै यहाँको पदोन्नति अथवा मान प्रतिष्ठा चुलिने समय देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि 2026 को समय जनवरीदेखि मार्चसम्मको समय पारिवारिक सुख राम्रो मिल्नेछ। घर जग्गा, घर घडेरी लगायतका कामकाजबाट राम्रो सफलता प्राप्त हुनेछ। आमाको स्वास्थ्यमा केही प्रतिकूलताहरू देखिए तापनि ती बिस्तारै सुधार हुँदै जानेछन्। अप्रिलको समयमा शिक्षा निकै राम्रो हुनेछ। शैक्षिक स्थिति तपाईँको अनुकूल हुनेछ। प्रेम अझै प्रगाढ बन्दै जानेछ। विद्यार्थीहरूका लागि पनि यो समय सफल देखिन्छ। दाम्पत्य तथा प्रेमको जीवनमा यहाँका मधुरता अथवा अझै प्रगाढताहरू बढ्दै जानेछन्। मे र जुनको समयमा शत्रुहरूमाथि सजिलै विजय प्राप्त गर्न सक्नुहुनेछ। शत्रुहरू आफै किनारा लाग्नेछन्। ऋण लिएका ऋणहरू यहाँले सजिलैसँग फिर्ता गर्न सक्नुहुनेछ। आफू ऋणबाट मुक्त हुनुहुनेछ। स्वास्थ्यमा भने केही जटिलताहरू आउन सक्नेछन्, जुन सावधानी अपनाउनाले सजिलैसँग स्वास्थ्यबाट यहाँ जोगिन सक्नुहुनेछ। जुलाई र सेप्टेम्बरको समयमा वैवाहिक जीवनमा सुख र शान्तिको अनुभूति हुनेछन्। अझै दाम्पत्य जीवन सुखद बन्नेछ। साझेदारीका कामकाजबाट पनि यो समय तपाईँका लागि लाभदायक हुनेछ। यात्राका लागि नयाँ नयाँ योगहरू पनि अथवा नयाँ नयाँ ठाउँका अवसरहरू प्राप्त हुनेछन्। अक्टोबरको समयमा अचानक धनलाभहरू हुनेछन्। अचानक सहयोगीहरू भेट्नुहुनेछ। अनुसन्धान अथवा गुप्त क्षेत्रबाट अथवा गोप्य तरिकाले गरेका कामकाजबाट यहाँलाई राम्रो सफलता मिल्नेछ। स्वास्थ्यमा पनि सुधार हुँदै जानेछन्। नोभेम्बर र डिसेम्बरका समय भने उच्च शिक्षाका लागि यात्राहरू गर्ने अथवा आध्यात्मिक यात्राहरू पनि हुने देखिन्छ। भाग्यले राम्रो साथ दिनेछ र लामो यात्रा गर्ने अवसरहरू यहाँलाई प्राप्त हुँदै जानेछन्। मकर राशि। मकर राशि हुनेहरूका लागि 2026 को समय जनवरीदेखि मार्चसम्मको समय यहाँका लागि नयाँ नयाँ साथीभाइहरू जोडिनेछन्। यात्राका अवसरहरू पनि प्राप्त हुनेछन्।
छोटो यात्राबाट नै यहाँलाई राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा साना भाइ बहिनीहरूबाट राम्रो साथ र सहयोग मिल्नेछ। अप्रिलको समयमा घर परिवारमा निकै आनन्दको महसुस हुनेछ, शान्तिको अनुभूति गर्न पाउनुहुनेछ। घर परिवारमा सुख शान्तिले गर्दा नयाँ नयाँ कामकाज गर्ने जोस र जाँगर बढेर जानेछ। सम्पत्तिसँग सम्बन्धित मामिलामा पनि यहाँले निकै राम्रो सफलता हासिल गर्नुहुनेछ। मे र जुनको समयमा प्रेम तथा दाम्पत्य जीवन अझै अनुकूल हुँदै जानेछन्। शिक्षाको क्षेत्रमा पनि राम्रो यहाँले प्रतिफल प्राप्त गर्नुहुनेछ। शैक्षिक क्षेत्रका लागि उत्तम समय देखिन्छ। प्रेम सम्बन्धमा पनि अझै प्रगाढता आउनेछ। सन्तानबाट राम्रो सुख र आनन्दको अनुभूति गर्न पाउनुहुनेछ। जुलाईदेखि सेप्टेम्बरसम्मको समयमा साझेदारीका कामकाजबाट यहाँलाई राम्रो सफलता मिल्नेछ। वैवाहिक जीवन अझै सुखद बन्दै जानेछन् भने व्यापार व्यवसायमा पनि उल्लेख्य प्रगति हुनेछ। अक्टोबरको समयमा स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छन्। विशेष गरेर चिकित्सकहरूको सल्लाह अनुसारले अगाडि बढ्नुभयो भने यहाँलाई पक्कै पनि राम्रै नै हुनेछ। अनावश्यक जोखिम पनि यो समयमा हुन सक्ने भएको हुनाले त्यस्ता कुराहरूबाट बच्नुपर्नेछ। पुराना रोगहरूले पुनः सताउने प्रयास गर्नेछन्। नोभेम्बरदेखि डिसेम्बरको समय भने यहाँका लागि आर्थिक हिसाबले निकै लाभदायी देखिन्छ। आफूले चाहेका आफ्ना इच्छाहरू पुरा हुँदै जानेछन्। आम्दानीका स्रोतहरू पनि बढ्नेछन् भने सामाजिक क्षेत्रमा यहाँको अझै यश र ख्याति विस्तार हुँदै जानेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि 2026 को समय ग्रह गोचरले कस्ता प्रभाव पार्छन् त? जनवरी, फेब्रुअरी, मार्च यो सुरुका 3 महिना आर्थिक अवस्थामा निकै सफलता मिल्नेछ। धन सञ्चयमा पनि वृद्धि हुनेछ, सफलता प्राप्त हुनेछ। बोलीको प्रभावले नै यहाँका धेरै कार्यहरू बन्नेछन्। बोलीको प्रशंसकहरू बढ्दै जानेछन्। अप्रिलको समयमा नयाँ नयाँ साथीभाइहरू जोडिनेछन्। यात्रा गर्ने अवसर यहाँलाई प्राप्त हुँदै जानेछ। छोटो छोटो यात्राहरूबाट पनि यहाँले उल्लेख्य प्रतिफल हासिल गर्नुहुनेछ। आफूभन्दा सानाका सहयोग मिल्नेछ। विशेष गरेर भाइ बहिनीहरूले निकै साथ र सहयोग दिनेछन्। मे र जुनको समयमा घरेलु सुख अथवा भनौँ पारिवारिक सुख राम्रो मिल्नेछ। घर परिवारमा आनन्द अथवा सुखका कार्यहरू हुनेछन्। घर जग्गा जमिन आदि खरिद गर्ने अथवा घर जग्गाको सुख सुविधा पनि यहाँले राम्रो प्राप्त गर्नुहुनेछ। परिवारमा पनि निकै खुसीका अवस्थाहरू छाउनेछन्, खुसीको माहौल बन्नेछ। जुलाईदेखि सेप्टेम्बरसम्मको समय शिक्षामा निकै राम्रो सफलता प्राप्त हुनेछ। रोकिएका पढाइहरू अगाडि बढेर जानेछन्। विद्यार्थी वर्गहरूका लागि भने यो समय निकै अनुकूल र राम्रो पनि हुने देखिन्छ। प्रेमको सम्बन्धमा अझै प्रगाढता छाउनेछ। अक्टोबरको समयमा शत्रुहरू तपाईँका कामकाजमा अवरोध गर्ने प्रयास गर्दै आउनेछन्, तर पनि तपाईँको आफ्नै पौरखले, आफ्नै क्षमताले शत्रुहरूलाई परास्त गर्न सक्नुहुनेछ। स्वास्थ्य मजबुत बन्दै जानेछ। गरेको कामकाजबाट तपाईँलाई सफलता नै मिल्नेछ। नोभेम्बर र डिसेम्बर अन्तिमका यी 2 महिनामा तपाईँको कार्यक्षेत्रमा निकै राम्रो सफलता हुनेछ। तपाईँका यश कीर्तिहरू बढ्दै जानेछन्। काममा तपाईँको उच्च मूल्याङ्कन पनि हुनेछ भने सामाजिक क्षेत्रबाट पनि तपाईँको भूमिकाको सबैले खोजी गर्नेछन्। मीन राशि। मीन राशि हुनेहरूका लागि 2026 को समय ग्रह गोचरका आधारमा हेर्ने हो भने जनवरीदेखि मार्चसम्मको समय यहाँको आत्मविश्वास अझै उल्लेख्य रूपमा वृद्धि हुँदै जानेछ। तपाईँको व्यक्तित्वलाई देखेर धेरै प्रभावित हुनेछन्। तपाईँको प्रभावशाली व्यक्तित्वले पनि तपाईँका धेरै कामहरू बन्नेछन्। कार्यक्षेत्रमा राम्रो प्रगति हुँदै जानेछ। अप्रिलको समयमा आर्थिक लाभ यहाँलाई राम्रो मिल्नेछ। धनका सञ्चितहरू पनि बढ्दै जानेछन्। परिवारबाट राम्रो साथ र सहयोग मिल्नेछ। मे र जुनको समय तपाईँका नयाँ नयाँ साथीभाइहरू भेटिने अथवा नयाँ नयाँ सहकार्यका कामहरू अगाडि बढ्ने देखिन्छन्। यात्रा गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुँदै जानेछन्। सञ्चार माध्यमसँग जोडिएका व्यक्तिहरूलाई सञ्चार क्षेत्रले पनि राम्रो प्रतिफल दिनेछ। छोटो अथवा लामो दुवै किसिमका यात्राहरू तपाईँका लागि लाभदायक हुनेछन्। जुलाईदेखि सेप्टेम्बरसम्मको समय तपाईँलाई पारिवारिक सुख राम्रो मिल्नेछ। घर जग्गा जमिनहरू, घर घडेरी यस्ता कामकाजबाट पनि तपाईँलाई निकै राम्रो प्रतिफल प्राप्त हुनेछ। पारिवारिक खुसीका माहौलहरू बढ्नेछन्। परिवारमा निकै उत्सवका कार्यहरू गर्न पाउनुहुनेछ। अक्टोबरको समयमा प्रेम तथा दाम्पत्य जीवन अझै प्रगाढ, अझै सुमधुर बन्दै जानेछ। शिक्षामा निकै सफलता हासिल गर्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि शैक्षिक क्षेत्र निकै उन्नति हुने देखिन्छ। सन्तान पक्षहरूबाट राम्रो खुसी र आनन्दको महसुस गर्न पाउनुहुनेछ। नोभेम्बर र डिसेम्बरको समयमा शत्रुहरू तपाईँका पराजित भएर जानेछन्। गरेको कामकाजमा तपाईँको सफलता प्राप्त हुनेछ। विगतमा लिनुभएका ऋणहरू तिर्न सफल हुनुहुनेछ। स्वास्थ्यमा सुधार हुँदै जानेछ।
यसरी तपाईको यो महिना सुखद नै देखिन्छ। मेषदेखि मीनसम्मका यी 12वटा राशिहरूका 2026 साल कस्तो रहन्छन् भन्ने विषयमा हामीले चर्चा गर्यौं। राशिफलले जे जस्ता भने तापनि यहाँहरूको यो साल निकै सुखद बनोस्, शुभ बनोस्, यहाँले गर्नुभएका कामकाजमा सफलता प्राप्त गर्नुहोस् भन्ने यही कामना गर्दै यहाँहरूको भविष्यको सुखद पाटोको अनुमान गर्दै म आचार्य ज्योतिष पण्डित बलराम खकुरेल बिदा चाहन्छु। हस्त नमस्कार।